मलाई आएको छ त्यसरी, मलाई सुतेको ठाउँबाट उठाएर लगाएको छ, अरूलाई चाहिँ पाइने उहाँलाई नपाइने। कुरो के हो भने भोलिपल्ट बिहानै एयरपोर्टबाट उहाँलाई उतातिर लाँदैछन् सबै साथीहरू, त्यहाँ उत्पात मचाउन आउनु होला भनेर फेसबुकमा सूचना लेख्न पाइन्छ? के गरे हो रासपाले? यही गरे होइन? भोलि एयरपोर्टबाट उहाँलाई लगिँदैछ, त्यहाँ वितण्डा मचाउन आउनु होला भनेर सूचना लेख्ने, सर्कुलर जारी गर्ने को हो? कानुन छैन देशमा, कानुनको शासन छैन। मैले देखेको छु ग्यास तपाईँको अक्सिजन लगाइरहेको मान्छेलाई जेलमा लगिएको छ फैसला कार्यान्वयन गर्नलाई। कानुन छ देशमा। त्यसकारण सहकारी ठगलाई सुतिरहेको ठाउँबाट अनि प्रेसर बढ्ने काम नगर्नु नि, प्रेसर बढ्ने काम नगर्नु के। त्यसो भएको हुनाले अपराधीको मानवाधिकार उल्लङ्घन हुँदैन। प्रश्न हुनुहोस्, स्वागत नेपाल प्रश्न छ।
यस्तो
अहिले उहाँलाई अपराधी चाहिँ भन्न मिल्दैन, अभियुक्त हो। अभियुक्तको मानवाधिकार नियन्त्रित हुन्छ। के उहाँलाई एयरपोर्टमा आएर वितण्डा मचाउन छुट दिने उहाँका पार्टीका मान्छेलाई सूचना आएको हो कि होइन? हो, सबैलाई बोलाएको, पार्टी कार्यालयमा बोलाएको हो कि होइन? राति सुतेको बेला पनि फरार मान्छेलाई पक्राउ गरिन्छ। राति सुतेको बेला मस्त निदाउन त अपराध गर्नु हुँदैन, प्रष्ट बोल्नुपर्छ, झुक्क्याउनु हुँदैन हामी जस्तो त्यस्तालाई निद्रा।
होइन, पक्राउ गर्न त पाइएला, तर हिरासत भित्रैबाट चाहिँ लान पाइन्छ भन्ने प्रश्न हो क्या।
अनि कहाँबाट उहाँ हिरासतमै हुनुहुन्थ्यो, घरबाट लाने त
त्यसको समय हुँदैन।
होइन। समय त हो त, अनि त्यो कति बजेको थियो घडी हेर्नु त, त्यो समय होइन। कति बजेको थियो घडी हेर्नु त हजुर।
11 बजे राति हो नि, 11 बजे राति पाइन्छ। किनभने तपाईँले भोलि फेरि वकालत तपाईँले गर्ने ठाउँमा यस्तै खालको मुद्दा पर्यो भने तपाईँले पाइँदैन भन्नु होला, अहिले पाइन्छ भन्दै गर्दा
अनि 11 नबज भन्नु पर्यो नि त। होइन, no no no, not at all. एयरपोर्टमा उत्पात मचाउन आऊ भनेर सूचना जारी गर्नेलाई राति नै लाने हो।
भनेपछि पाइन्छ
पाइन्छ होइन, पाइयो त
भनिदिनु पर्यो क्या, पाइन्छ पाइँदैन कानुनले के भन्छ?
होइन। उत्पात कानुनले यो भन्छ, कानुनले यो भन्छ, प्रश्न हुनुहोस् है।
तपाईँले त बुझ्नु कुरा हो।
कानुनले के भन्छ भने कुनै व्यक्तिलाई जुनसुकै समयमा जहाँ लाँदा पनि कसैले व्यवधान खडा गर्ने कानुनी कार्य व्यापारलाई छेक्नका लागि गर्छ भने त्यो राति दिउँसो साँझ बिहान जति बेला पनि जुनसुकै तहको पनि मानवाधिकार अपहरण गर्न मिल्छ राज्यले। राज्यसँग उहाँ एकजनाको मात्रै होइन, भोलि उहाँलाई पक्राउ गरेकोमा यहाँ देशैभरि ठप्प पार्लान्, सडक आन्दोलन गर्लान्, त्यति बेला इमर्जेन्सी लाग्छ, त्यति बेला सङ्कटकाल लाग्छ। त्यो सङ्कटकालमा सबै मानवाधिकार अपहरण हुन्छ। संविधानमा मानवाधिकार अपहरण गर्ने व्यवस्था किन राखेको? प्रयोग नगर्न, प्रयोग गर्न। यस्तै अपराधी अभियुक्तहरूलाई नियन्त्रणमा लिन संविधानमा मानवाधिकार अपहरण गर्ने पनि व्यवस्था छ। त्यो मैले बनाएको संविधान होइन, त्यो संविधान मान्ने उहाँ नै हो। उहाँले संवैधानिक समाजवाद मान्नुहुन्छ। म यो संविधान जलाउन चाहन्छु।
तपाईँले अपराधी अपराधी भन्दै गर्दाखेरि कसले तपाईँलाई त्यो अधिकार दियो कि रवि लामिछाने अपराधी हो भनेर? कुन कुन अदालतबाट कुन पुष्टि भयो त्यो कुरा पनि भनिदिनुहोस् न।
मैले अघि भनिसकेँ, होइन, मैले अघि भनिसकेँ, मैले अपराधी भनेको बेला उहाँलाई अभियुक्त भनिरहेको छु। अपराधी चाहिँ पासपोर्टको काण्डमा हो नै। राज्यले अपराध गरेको होइन भनेको छैन, अपराध गरेको हो। अहिलेलाई मुद्दा नचलाउने, भोलि पूर्व आइजिपी हाम्रो चाहिँ सर्वेन्द्र खनालज्यू सत्तामा जानुभयो भने उहाँले चाहिँ चलाउनुहुन्छ, यो निश्चित हो। दुईटा पासपोर्टको सवालमा अपराध पुष्टि भएको छ, लिएको हो नि।
त्यो बाहेक अर्को एउटा कुरा पनि छ कि जुन उहाँले the leader भन्ने एउटा प्रोग्राम चाहिँ गर्न लाग्नु भएको थियो, त्यसमा म आफैले पनि फर्म फिलअप गरेको थिएँ र त्यो पेमेन्ट चाहिँ हामीलाई रिटर्न गर्नु भएन। त्यहाँदेखि चाहिँ मलाई चाहिँ उहाँको इन्टेन्सन चाहिँ ठिक लागेन।
हजुरको शुभ नाम के?
मेरो शान्ता कटवाल। हजुर,
शान्ता कटवाल विरुद्ध रवि लामिछानेले अपराध गर्नुभएको छ, त्यसमा चाहिँ अपराधी नै हो।
यस कुरा हो।
पैसा खानु होइन हो।
मैले 100 चोटि फोन गरेँ, म फोन
उहाँले निवेदन चाहिँ कहाँ दिनुभयो त?
एकछिन त्यो
मैले निवेदन दिने ठाउँमा दिने, तर हामीले 1000 रुपियाँ 1500को लागि कति दुःख पाउने भन्ने कुरा हो। र उहाँले हामीले
हो। अब
त्यो त तपाईँ पनि प्रक्रियामा जानु पर्यो नि।
पैसा उठायो भने तपाईँहरू जस्तै मान्छे भेडा भएर उल्टो हामीलाई चाहिँ दुःख दिनुहुन्छ, त्यस कारणले नगरेको।
यसो, अब स्मार्ट ठगहरूको यस्तो हुन्छ। स्मार्ट ठगको तपाईँ स्मार्ट ठगहरूले के गर्छन् भने मैले कम्बोडियामा पैसा राखेको हो कि होइन त्यहीँ गएर हेर्नुहोस् न, 4 घन्टा त लाग्छ भन्छन् स्मार्ट ठगहरू। हेर्नुहोस्, अनि हो चाहिँ के भने त्यो चाहिँ राज्यले नै अनुसन्धान गर्ने हो कि अरूले होइन। अब उहाँले फेरि मैले हस्ताक्षर मिलेन मात्रै भनेको, पैसा राखेको होइन चाहिँ भने होइन, फेरि हस्ताक्षर मिलेन मात्रै भने उहाँले।
मान्छेले हामीलाई उल्टो गर्छ नि त।
यस्तो हस्ताक्षर नमिलेको त अब्राहम लिङ्कनको पनि छ। त्यो दास प्रथा उन्मूलन गर्ने सम्बन्धी घोषणाको हस्ताक्षर अब्राहम लिङ्कनको अरू कुनै हस्ताक्षरसँग मिल्दैन। त्यति बेला उहाँ हताशमा हुनुहुन्थ्यो, यो घोषणामा सही गरिस् भने तेरो सत्ता ढालिदिन्छु भनेर बाहिर जुलुस लागिरहेको थियो। 3 चोटि गएर फर्केर हेरेर आएर अनि चाहिँ उहाँको चाहिँ उसमै लेखिएको छ, यस्तो हताश मनस्थितिमा गरेको हस्ताक्षर मिल्दैन, उहाँको पनि नमिलेको त्यही कारणले हुनसक्छ। अनि यसको चाहिँ तपाईँको टेस्टै भएको छैन, प्रहरीले मेसिनको भन्दा चाँडो 4 घन्टामा यो त फर्जी रहेछ भनिदियो। हेर्नुहोस् है, 4 घन्टामा। यसो भएको हुनाले यो सवालमा हामी एकदम प्रश्न हुनुपर्छ कि मानवाधिकार त्यहाँका प्रहरीहरूको उल्लङ्घन भएको छ, किनकि ड्युटीमा रहने प्रहरीहरूको खाटमा रवि लामिछानेलाई सुताइएको छ। ड्युटीमा रहने प्रहरीको खाटमा उहाँलाई सुताइएको छ। मानवाधिकार त्यहाँ उहाँलाई सुरक्षा दिने प्रहरीको अपहरण भएको छ। उहाँ बालकृष्ण खाँड जस्तै हात हल्लाउँदै हल्लाउँदै यसो गरेर हिँड्नु भएको छ। उहाँले हिरासतबाट पार्टी बैठक सञ्चालन गर्नुभएको छ। उहाँ हिरासतमा भएको बेलामा पत्रकार सम्मेलन गर्नुभएको छ। उहाँको साँठगाँठ न्यायाधीशसँग छ, किनकि उहाँले इजलासमा एक्लै न्यायाधीशसँग कुरा गर्नुभयो भन्ने तपाईँहरूले नै समाचार देखाउनु भएको छ। यसरी न्यायाधीशसँग एक्लै कुरा गर्ने बलात्कारका अभियुक्तसँग मात्रै हुन्छ, किनकि त्यो बन्द इजलास हुन्छ। बलात्कारको मुद्दा बन्द इजलासमा हुन्छ, अरूमा न्यायाधीशले एक्लै अभियुक्तसँग यसरी कुरा गर्न मिल्दैन। उहाँको साँठगाँठ छ, उहाँले प्रहरीलाई प्रभावित गर्नुभएको छ र यसरी हात हल्लाउँदै हिँड्ने उहाँलाई तत्काल हत्कडी लगाएको मात्रै आउनुपर्छ सञ्चार माध्यममा। म त बालकृष्ण खाँडलाई हत्कडी नलगाएकोमा एक्लै मुद्दाको बहस गरेको मान्छे हो। कहिल्यै कुनै यी मानवाधिकार कर्मी प्रोफेसर डाक्टरहरूले उहाँहरूले लुटेको कारणले औषधि खान नपाएर मरेका मान्छेको मानवाधिकारको कुरा गर्नुभयो। डायरी सायरी भन्छन्, रवि लामिछाने मान्छे पढलेख गर्ने मान्छे हो जस्तो लाग्छ, अनि उहाँसँग डायरी हुन्छ? स्टन्ट गर्ने, उहाँले पढ्नुहुन्छ लेख्नुहुन्छ यस्तो कसैले पत्याउँदैन। लेख्दै नलेख्ने पढ्दै नपढ्ने मान्छेको डायरी हुन्छ? त्यसै यस्तो स्टन्ट चल्दैन। यो भएको हुनाले यो सबै बकवास हो।
मैले त्यो रातारात शेरबहादुरजीलाई उठाएको पनि मन पराएको थिएन। मैले गर्नुहुन्न, बिहानै गर्नुपर्छ, बरु बिहानै झिसमिसेमा होस्, किनभने सबै कार्यकर्ता गएर बाहिर गएर फेरि उदण्ड हुने, त्यसैको विषयमा प्रतिकार गर्ने जुन अवस्थाहरू उनले आकलन गर्दैको अवस्थामा बरु त्यसरी जानुपर्छ भन्ने थिएँ मैले त्यतिखेर पनि भने। अहिले पनि जिल्ला प्रहरी कार्यालय चितवनको एउटा विज्ञप्ति आएको छ, तपाईँले हेर्नुभयो हेर्नु भएन, मैले पनि हेरेँ त्यहाँ सरकार राख्दाखेरि 12 बजे राति जुन किसिमले उहाँ।